निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिना झपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 14 महिना बितेको छ, तर एकीकरणका सबै प्रक्रिया अझै पूरा भएको छैन। आन्तरिक शक्ति सन्तुलन अनुसार पदीय भागबण्डाको रस्सा कस्सीले केही महिनामै टुङ्ग्याउने भनिएको साङ्गठनिक समायोजन बल्ल अन्तिमतिर आइपुगेको छ। जिल्ला इन्चार्ज सह इन्चार्जसम्म टुङ्गिँदा अब केन्द्रीय तहमा पोलिट ब्युरो र विभाग गठन बाँकी छ भने जिल्लाभन्दा मुनिका साङ्गठनिक समायोजन तत्तत जिल्लाले आआफ्नै ढङ्गले गरिरहेका छन्। साङ्गठनिक समायोजन कसको भागमा कति? सचिवालय पूर्व एमाले 6, पूर्व माओवादी 3, जम्मा 9। स्थायी कमिटी पूर्व एमाले 26, पूर्व माओवादी 19, जम्मा 45। पोलिट ब्युरो गठन गर्न नै बाँकी। केन्द्रीय कमिटी पूर्व एमाले 241, पूर्व माओवादी 200, जम्मा 441। प्रदेश कमिटी पूर्व एमाले 4, पूर्व माओवादी 3, जम्मा 7। जिल्ला इन्चार्ज पूर्व एमाले 46, पूर्व माओवादी 31, जम्मा 77। जिल्ला कमिटी पूर्व एमाले 44, पूर्व माओवादी 33, जम्मा 77। जनसङ्गठन पूर्व एमाले 16, पूर्व माओवादी 6, जम्मा 22। विभाग पूर्व एमाले 18, पूर्व माओवादी 14, जम्मा 32। आयोग पूर्व एमाले 2, पूर्व माओवादी 1, जम्मा 3। ज्येष्ठ कम्युनिस्ट मञ्च पूर्व माओवादी 1, जम्मा 1। सल्लाहकार परिषद पूर्व एमाले 1, जम्मा 1। बल्ल टुङ्गियो जिल्ला इन्चार्ज र सह इन्चार्ज। आइतबार बसेको सचिवालय बैठकले जिल्ला इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको छ। यसअघि शीर्ष नेताहरूको बैठकले जिल्ला इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका इन्चार्जलाई दिने सहमति भएको थियो। सो अनुरूप भागबण्डाका आधारमा पूर्व एमाले इन्चार्ज पाएको जिल्लामा तत्कालीन माओवादी केन्द्रले सह इन्चार्ज र माओवादी केन्द्रले इन्चार्ज पाएको स्थानमा पूर्व एमाले सह इन्चार्जको जिम्मेवारी पाएको हो। कुनै जिल्लामा एकजना इन्चार्ज र एकजना सह इन्चार्ज बनाइएको छ, तर कुनै जिल्लामा 10 जनासम्म सह इन्चार्ज तोकिएको छ। नेकपाले भागबण्डाकै आधारमा 6वटा महानगरपालिकामा पनि इन्चार्ज र सह इन्चार्ज तोकेको छ।
कुनै कुनै ठाउँमा सह इन्चार्ज छैन, इन्चार्ज मात्रै छ। कुनै ठाउँमा बढीमा 10 जनासम्म सह इन्चार्जहरू छन्। यसो गरेर चाहिँ हामीले आवश्यकता बमोजिम त्यो सबै सकिदियौँ।
जिल्ला इन्चार्ज र के
77 जिल्लामै सकियो।
अनि विभागहरूको
विभाग पर्सि भने त मैले
ए सङ्गठन विभागको त अब।
त्यो सबै विभागको चाहिँ बाँकी छ, सबै विभाग बाँकी छ। सङ्गठन विभाग म हुने कुरा पक्का छ।
विभागमा पुरानैकै हालीमुहाली। एक व्यक्ति एक पदको नीति असफल भएपछि नेकपामा फेरि उही पुरानै नेताले महत्त्वपूर्ण ठाउँ ओगटेका छन्। जिल्ला इन्चार्ज र सह इन्चार्जमा पुरानै अनुहार दोहोरिँदा पार्टी नेतृत्व गरिसकेका, प्रधानमन्त्री भइसकेका नेताले समेत विभाग प्रमुखमा र्याल चुहाएका छन्, जसले कतिलाई जिम्मेवारीको खातै खात लाग्नेछ भने योग्य युवाले प्रभावकारी जिम्मेवारी नपाउने निश्चित भएको छ। मन्त्री भएकाले पनि पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। साङ्गठनिक समायोजनसँगै नेकपाले नेतृत्व विकासको एउटा अवसर खेर फालेको छ, जसलाई कार्यकर्ताले अस्वाभाविक भनेका छन्।
केन्द्र नीति त उहाँहरूले गर्न राम्रै खोज्नेछ, तर बिचमा अलिकति जुन उहाँहरूको हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अलिकति त्यसलाई फलोअप गर्नुभएको छैन।
भातृ सङ्गठनहरू चाहिँ अलि व्यवस्था गरेको हो कि मिलाउन गाह्रो भएको हो कि भन्ने अवस्था छ। त्यो चाहिँ छिटै मिलाइदिए हुन्थ्यो भन्ने आशा लिएका छौँ।
स्कुल विभागमा इश्वर पोखरेल र नारायणकाजी श्रेष्ठले दावी गर्दा आइतबारको बैठकले 32वटा विभागको नेतृत्व टुङ्ग्याउन सकेन। जनताको बहुदलीय जनवादको पक्षमा बेमौसमी बहस उठाएको भन्दै पूर्व माओवादी पक्षले पोखरेललाई सो विभागको नेतृत्व नदिने अडान लिएपछि विभागको नेतृत्व टुङ्ग्याउन सकस परेको हो। आइतबार बिहान बसेको पूर्व माओवादी पक्षका नेताको बैठकले स्कुल विभागमा दाबी नछोड्ने निष्कर्ष निकालेको थियो।
गृह कार्य चाहिँ अध्यक्षहरूले गर्नुभएको हो। गृह कार्य भनेको निर्णय होइन। आज सचिवालयको बैठक पहिलोचोटि गृह कार्यपछि बस्दैछ। त्यो सचिवालयको बैठकले जे टुङ्गो लगायो त्यही पार्टीको आधिकारिक निर्णय हो, अरू कुनै निर्णय भएको छैन। राम्ररी बुझिदिनु होला।
नेकपाका 32वटा विभागमध्ये पूर्व एमाले 18 र पूर्व माओवादीले 14वटा विभागको नेतृत्व गर्ने सहमति भए अनुसार पूर्व एमाले आफ्नो भागमा परेका विभागको नेतृत्व लगभग टुङ्ग्याएको छ। जसअनुसार विदेश विभाग माधव कुमार नेपाल, संगठन विभाग वामदेव गौतम, नीति तथा प्रतिष्ठान विभाग झलनाथ खनालले सम्हाल्नेछन्। इश्वर पोखरेलले स्कुल विभागमा दावी गरेका छन्। पूर्व माओवादी पक्षले पाएका 14 विभागको नेतृत्व टुङ्ग्याइएको बताइए पनि नाम भने सार्वजनिक गरिएको छैन। पूर्व माओवादीले अर्थ, प्रचार, राजकीय मामिला तथा सुशासन, स्थानीय तह, राष्ट्रिय सुरक्षा प्रवर्धन लगायतका विभाग पाएको छ। अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। नेपाली कम्युनिस्ट आन्दोलनमा फुटको सबैभन्दा बढी चर्चा हुन्छ, तर एकताका घटना पनि रोचक छन्। 2075 जेठ 3 मा तत्कालीन एमाले र माओवादी केन्द्रको एकता वाम घटक बीचको 21औं एकीकरण थियो र दुई ठूला तर परस्पर विरोधी वाम दलको पहिलो एकता पनि थियो। नेकपाले एकीकरणको 14 महिना पार गर्दा मुलुकलाई शक्तिशाली भनिएको सरकार त दिएको छ, तर सरकारले न जनअपेक्षा पूरा गर्ने छाँट देखाएको छ, न नेकपा नै एकताबद्ध छ। रस्साकसीबीच सांगठनिक समायोजन अन्तिमतर्फ रहँदा विवादका केस्राहरू पनि क्रमशः खुल्दैछन्। सार्वजनिक हुन नसकेको राजनीतिक प्रतिवेदन। 2075 जेठ 3 गते पार्टी एक हुँदाको सहमतिको पहिलो बुँदामै जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद र माओवाद सम्बन्धी राजनीतिक मान्यतालाई परिवर्तित सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादको रूपमा अघि बढाउने उल्लेख छ। यही पृष्ठभूमिमा सचिवालय सदस्य माधव कुमार नेपाल नेतृत्वमा राजनीतिक प्रतिवेदन समिति गठन गरियो। समितिले राजनीतिक प्रतिवेदन सचिवालयमा पेश गरेको पनि महिनौ बितिसक्यो, तर सार्वजनिक भएको छैन। प्रतिवेदनले जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद र माओवादका सम्बन्धमा व्यापक छलफल गरेर निचोड निकाल्न सुझाएको छ।
प्रतिवेदनले समाजवाद उन्मुख जनताको जनवादबारे खासै बोलेको छैन। केही अघि अध्यक्षद्वयले प्रतिवेदन सार्वजनिक गर्ने भने पनि अझै गोप्य नै छ। पार्टीको सिद्धान्त, नीति, कार्यदिशा र कार्यक्रमबारे 14 महिनासम्म स्पष्ट नहुँदा कार्यकर्तामा अन्यल छ।
राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने निर्णय भइसकेको छ, त्यो प्रेसमा गइसकेको छ।
जबजकै धङधङ्गीमा जनताको जनवाद। पूर्व एमालेका नेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद ज बज छोड्न नसकिने बताइरहेका छन्। भलै ईश्वर पोखरेललाई मोहरा बनाएर चलाइएको बहस अहिले केही सामसुम भएको छ। जब पूर्ववर्ती एमालेका लगभग सबै जसो नेतालाई एकै ठाउँमा उभ्याउने महत्त्वपूर्ण आधार पनि हो। तर पूर्व माओवादीका नेताहरू सिद्धान्तका बारेमा खुलेर बहसमा उत्रिएको खासै देखिएको छैन। बरु सैद्धान्तिक बहसमा एमाले पक्षधर एक हुँदा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल बेला बेलामा झस्किँदै आएका छन्। उसै त माओवादी केन्द्र एमालेमा समाहित भएको आरोप लागिरहेका बेला पार्टीको सिद्धान्त र नीतिमा पनि आफूहरूलाई पाखा पार्न खोजिएको हो कि भन्ने दाहालको शङ्का अस्वाभाविक पनि होइन। पूर्ववर्ती एमाले र माओवादी केन्द्रले बोक्दै आएको राम्रा राम्रा विचारधारा समेटेर अघि बढ्ने र त्यही अनुरूपको राजनीतिक कार्यदिशा तय गर्ने मौखिक समझदारी पार्टी एकीकरणको घोषणा ताका भएको थियो। तत्काललाई पूर्व एमाले पक्ष जनताको जनवादको विपक्षमा खुलेर नआए पनि सांगठनिक समायोजन पूरा हुँदा यो विषय पेचिलो बन्ने नै छ।
पार्टीको लबिङ चाहिँ दुईटा तिनवटा चारवटा भयो भने यो नराम्रो हुनसक्छ। पार्टीभित्रको आन्तरिक मात्रै कुरा गरौँ भने अब यहाँ वाद बहुदलीय जनवाद, जनताको जनवाद के के भनेर बाज्नुभन्दा कम्युनिस्ट सबै एक भएर कम्युनिस्ट चाहिँ एउटा गरिबको चाहिँ काम गर्ने, गरिबको हित गर्ने खालको चाहिँ अर्को वाद खालको वाद गर्नु पर्यो। यसरी गयो भने झन् राम्रो हुन्छ।
गुट उपगुटको निरन्तरता। पार्टी एकताको 14 महिनासम्म एकता प्रक्रिया टुङ्ग्याउन नसकेको, विधान र राजनैतिक प्रतिवेदनलाई अन्तिम रूप नदिएको र केन्द्रीय सदस्य सहित कैयौं शीर्ष नेताको कार्यविभाजन समेत गर्न नसकेको नेकपाले पूर्व घोषणा अनुसार अबको एक वर्षमा महाधिवेशन गरिहाल्ला भन्ने अवस्था छैन। तर नेकपामा देखिएका गुटहरू भने महाधिवेशन केन्द्रित हुन थालिसकेका छन्। हर तह र जनवर्गीय संगठनको एकता र कार्य विभाजनमा गुटगत अडान छरपष्ट हुँदै आएको छ। हाल नेकपामा मूलत प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको गुट देखिने गरी सतहमा छन्। यसबाहेक सचिवालय सदस्यहरू रामबहादुर थापा, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र ईश्वर पोखरेलले पनि शक्ति निर्माणको कोसिस गरिरहेका छन्। अर्थात् नेकपामा महाधिवेशन केन्द्रित शक्ति सङ्घर्ष सुरु भइसकेको छ। त्यसैले नेकपामा गुटगत आधारमा एकता र त्यसै अनुसार नेताहरूलाई जिम्मेवारी पनि दिइँदै आइएको छ। सांगठनिक एकीकरणमा हरेक कमिटीमा आफ्नो बलियो उपस्थिति जनाउन नेकपा भित्र ठुलै कसरत भयो र जारी छ। गुटगत स्वार्थमै आएको हो सिद्धान्तको बहस, प्रधानमन्त्रीमा आलोपालो प्रथाको किचलो र आन्तरिक रूपमै सरकारको चर्को आलोचना। पुष्पकमल दाहाल र माधव नेपाल भावी अध्यक्षको दावेदार रहेका कारण ओलीको साथ दुवैलाई आवश्यक छ। दुवै ओलीलाई चिड्याइहाल्ने पक्षमा नरहँदा ओली र दाहालले पनि पछिल्लो समय नेपाललाई सम्मानजनक गुटगत हिस्सा दिएर फकाउने प्रयास गरिरहेका छन्। तर सांगठनिक समायोजन टुङ्गिँदा गुटगत शक्ति सङ्घर्ष थप बलियो हुने निश्चित छ।
इन्चार्ज र दुईटा साबिकका पार्टीहरूको इन्चार्जहरूलाई आधारित गरेर साबिकको कुन पक्षले कुन जिल्लाको इन्चार्ज लिने भन्ने आधारमा टुङ्गो लगाइएको छ। यो कुरा चाहिँ सही हो। त्यसै आधारमा इन्चार्जहरूलाई नै इन्चार्ज वा सह इन्चार्ज बनाइएको।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।